एमालेमा ओलीको एकछत्र वर्चस्व, इतरको आवाज बुलन्द गर्न सक्लान् गोकर्ण र योगेशले। दर्शकबिन नमस्कार। नेकपा एमालेको 11औं महाधिवेशनले अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीभित्र निर्विकल्प र शक्तिशाली नेताका रूपमा पुनः स्थापित गरेको छ। पछिल्लो समय जेनजी आन्दोलनको राप र नेतृत्वको कार्यशैलीमाथि उठेका तमाम प्रश्नहरूलाई किनारा लगाउँदै ओलीले आफ्नो आलोचकहरूलाई महाधिवेशनको मत परिणामबाटै कडा जवाफ दिएका छन्। दशौं महाधिवेशनमा केन्द्रीय कमिटिमा बहुमत भए पनि पदाधिकारी र सचिवालयमा केही रक्षात्मक देखिएका ओली यसपटक भने पूर्ण बहुमत सहित अनुमोदित भएका छन्। 19 सदस्यीय पदाधिकारी मध्ये अध्यक्ष ओली सहित 17 जना उनकै पक्षबाट निर्वाचित हुनुले पार्टीमा अब ओली युग कसिलो र एक मना भएको सन्देश दिएको छ। ईश्वर पोखरेल प्यानलको बिजोग दुई खम्बा मात्र बाँकी। पार्टीभित्र आन्तरिक लोकतन्त्र र रूपान्तरणको मुद्दा उठाउँदै चुनावी मैदानमा उत्रिएको ईश्वर पोखरेल प्यानलको उपस्थिति एमालेको उच्च तहमा अत्यन्त कमजोर बन्न पुगेको छ। 301 सदस्यीय केन्द्रीय कमिटिमा ओली पक्षका 226 जनाले जित हासिल गर्दा पोखरेल पक्ष 12 जनामा खुम्चिन पुग्यो। यो प्रतिकूल समीकरणका बीच पोखरेल प्यानलबाट पदाधिकारीमा जित निकाल्ने केवल दुई अनुहार हुन्, उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई। पदाधिकारीमा पराजित पोखरेल प्यानलका कतिपय शीर्ष नेताहरू केन्द्रीय सदस्य समेत अटाउन सकेनन्। यसले अब एमालेको सचिवालयमा फरक मत वा आलोचनात्मक चेत राख्ने जिम्मेवारी विष्ट र भट्टराईको काँधमा सीमित गरिदिएको छ। 9औं र 10औं महाधिवेशनबाट सचिवमा निर्वाचित विष्ट र भट्टराईको राजनीतिक यात्रा संयोग पनि रोचक छ। 2044 साउन 4 गते एकै दिन पार्टी सदस्यता प्राप्त गरेका यी दुई नेता 2078मा एमाले विभाजन रोक्न 10 बुँदे सहमतिका मुख्य पक्षधर थिए। विद्यार्थी राजनीतिबाट उदाएका, मन्त्रीका रूपमा कार्यभार सम्हालिसकेका र 2071को निर्वाचनमा क्रमशः गुल्मी र ताप्लेजुङबाट अनुमोदित यी दुई नेताको जोडी अब सचिवालयमा विपक्षी बेन्चमा एक्लै देखिनेछ। 60 वर्षीय विष्ट र उनीभन्दा 14 महिना कान्छा भट्टराई दुवैजना पार्टीमा 70 वर्षीय उमेर हद, एउटै पदमा दुई कार्यकालभन्दा बढी बस्न नहुने विधानको कडाइका साथ वकालत गर्छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनरागमनमा लगाइएको रोक र सडक आन्दोलनमा भएको दमनपछि अध्यक्ष ओलीमाथि प्रश्नहरू तेर्सिएका थिए, तर महाधिवेशनको नतिजाले ती प्रश्नहरूलाई तत्काललाई निस्तेज पारिदिएको छ। यद्यपि इतर पक्षले उठाएका आन्तरिक लोकतन्त्र, पार्टी रूपान्तरण र जनसम्बन्ध सुधारका मुद्दाहरू भने अझै सान्दर्भिक छन्। प्रचण्ड बहुमत सहितको ओली नेतृत्वको सचिवालयमा यी मुद्दाहरूलाई जीवित राख्नु विष्ट र भट्टराईका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। जितपछि भट्टराईले जनताको निगरानी र परीक्षामा रहिरहने तथा विष्टले पार्टीलाई एकताबद्ध बनाउने प्रतिबद्धता जनाएका छन्। तर एकलौटी अङ्कगणितको चेपुवामा उनीहरूको रूपान्तरणको स्वर कति सुनिएला त्यो भने आगामी दिनले देखाउनेछ। सत्य समाचार, जनताको आवाज। थप अपडेटको लागि हाम्रो यस पेजलाई फलो गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद, नमस्कार।